सुन्दर घरको कुरा आयो, सुन्दर कारको कुरा आयो, विदेश भ्रमण, फुर्सदको समय कसरी बिताउने होला है, त्यो पनि त एउटा सपना हुनसक्छ, समय हुनसक्छ, नयाँ साथीहरूसँग भेटघाट गर्ने भन्ने कुरा पनि हुनसक्छ, राइट? त्यो भएर अब त्यो सपना पुरा गर्नको लागि अहिले तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ, जागिर गरिराख्नु भएको छ, तपाईँले व्यवसाय गरिराख्नु भएको छ, राइट? तपाईँको चाहिँ जागिर र व्यवसायबाट कति पैसा आउँछ त हेर्नुहोस् त, तपाईँको जागिर र व्यापारबाट चाहिँ पैसा कति आउँछ हेर्नुहोस्। मासिक एक महिनामा कति आउँछ? 2000 हुनसक्छ। मासिक तपाईँको आम्दानी 4000 हुनसक्छ। मासिक तपाईँको आम्दानी 70,000 हुनसक्छ। मासिक आम्दानी 1 लाख हुनसक्छ, 3 लाख पनि हुनसक्छ। तपाईँको व्यापार र तपाईँको जागिरबाट कमाएको पैसा हो यो। तपाईँ आफूले सोच्नुहोस्, मेरो महिनामा 1 लाख रुपियाँ मासिक आम्दानी हुन्छ, होइन? मेरो 1 लाख हुँदैन, मेरो 40,000 हुन्छ। ओके, त्यसरी तपाईँ कुन चाहिँ हुन्छ तपाईँले चाहिँ बोल्नुहोस्। तपाईँले त्यो घर खर्च है, कमाएको पैसाबाट तपाईँको घर खर्च।
साथीहरू, आज स्वास्थ्य समृद्धिको अभिमुखीकरण कार्यक्रममा यहाँ भित्र एकदम हाउसफुल भएर नअटेर साथीहरू यहाँ बाहिर बसेर नै
फलफुल सागसब्जी सलाद कम खानु अनि भात मात्रै खाएर अलिकति भिटामिन जान्छ। त्यो कारणले हामीले कम खायो भने तरकारी फलफुल सागसब्जी कम खाएपछि तेल नखाएबाटै पुग्दैन।
हेरिरहेछन्। ल हेर्नुहोस्।
त्यो डिसब्यालेन्स भइरहेको छ कि त्यो कारणले हामीलाई चाहिँ यो आवश्यक तत्त्वहरू चाहिँ हेर्नुहोस् त, यी भिटामिनको कुराहरू यत्रो चिजहरू चाहिन्छ यहाँ। मिनरल्सको कुरा हेर्नुहोस्, 16 प्रकारको चाहिँ अब मिनरल्सहरू चाहिन्छ। त्यो त सबै तरकारी फलफुल सागसब्जी सलाद होइन, त्यो डेरीहरूबाट पाउने हो। हामीले त्यस्तो।
गरे पनि सिप लागेन। र पछि यहाँहरूकै माध्यमबाट एकपल्ट यो चाहिँ नि यो समाज सुधारको घर भन्ने ठाउँमा तालिम चाहिँ नि रहेछ। अनि उहाँहरूले मलाई पनि त्यो तालिममा चाहिँ समावेश गराउनु भयो। र यही घुँडा सम्बन्धी नै केही ज्ञानहरू त्यहाँ दिन्छ कि भन्ने हिसाबले म चाहिँ गएँ। र एउटा ग्लुकोमाइन भन्ने औषधि चाहिँ हुँदो रहेछ बट्टामा, त्यसमा चाहिँ एक बट्टामा लगभग हुन्छ रहेछ 35, 40, 45 बढी हुने रहेछ। अनि त्यो घुँडाको लागि ठ्याक्कै त्यो ग्लुकोमाइन चाहिँ अघि सरले जसरी देखाउनु भयो त्यहाँ बुढो भएपछि हाम्रो चाहिँ नि अहिलेको त्यो घुँडामा चाहिँ नि एउटा लेसिलो पदार्थ भन्ने चाहिँ नि जन्मनु नसक्ने रहेछ। त्यो लेसिलो पदार्थ नजन्मने भएपछि त्यो घुँडा सुकेको हड्डी चाहिँ नि यसरी ठोकिँदाखेरि हाम्रो घुँडा चाहिँ दुख्ने समस्या हुँदो रहेछ। र त्यो ग्लुकोमाइनले चाहिँ नि हाम्रो त्यो लेसिलो पदार्थ चाहिँ नि उत्पन्न गर्ने रहेछ। त्यो खाएपछि फेरि घुँडामा लेसिलो पदार्थ चाहिँ उत्पन्न भएपछि नदुख्ने। अनि त्यो सम्बन्धी उहाँहरूले ज्ञान दिनुभयो र म त्यो लगतै गएर यही हामीले यो उसमा चाहिँ यो के गर्यो मनोकामना त्यहाँ चाहिँ पसल छ, त्यो पसलमा गएर मैले लिएर चाहिँ नियमित खाएपछि अहिले मलाई एकदमै राम्रो छ कि झन् बुढो भएको छ, झन् घुँडा चाहिँ राम्रो हुँदै गएको छ।
ल धन्यवाद सर।
त्योभन्दा अगाडि तन्नेरीमा गएर दुख्ने, अहिले चाहिँ नि एकदमै राम्रो। त्यसो हुँदा मैले हजुरहरूलाई पनि एउटा चाहिँ सुझाव के त भन्दा त्यसरी घुँडा दुखेछ भने त्यो औषधि नै पाइन्छ, त्यो ग्लुकोमाइन अलिकति जे होस् महँगो चाहिँ छ, तर उपचारको लागि काम चाहिँ एकदमै राम्रो गर्छ घुँडाको लागि।
ल धन्यवाद प्रेम सरलाई।
त्यही हो त।
ल हस्, धन्यवाद। अब उहाँले।
Thanks for watching. Don't forget to subscribe.